धन्यवाद होस्, आजको यो सुन्दर समय परमेश्वरले दिनुभएको छ। आज कतिजना यहाँ देखिँदैन, आज धेरैजना अनुपस्थिति हुनुहुन्छ। कतिचोटि मानिसको सोचाइ र परमेश्वरको विचार अलग हुन्छ। अनि बिहान पनि मेरो श्रीमतीले, गुरुआमाले भन्दै थिइन्, अनि उनले सपनामा देखेको कुराहरू सेयर गर्दै थियो। अनि कता कता एकदमै त्यो माथिबाट यो बाटोबाट आउँदै गर्दाखेरि चाहिँ अनि यो क्षेत्रमा चाहिँ एकदम अँध्यारो भइराखेको जस्तो देखिराखेको थियो भनेर उनले भन्दै थियो है। अनि नभन्दै त्यसको प्रभाव चाहिँ देखिँदैछ। अनि जहाँ परमेश्वरको काम हुन्छ अनि त्यहाँनिर दुष्टको पनि काम हुन्छ है। जहाँ परमेश्वरको काम हुन्छ त्यहाँनिर दुष्टको पनि काम हुन्छ। अनि परमेश्वरको कामहरू चाहिँ एकदमै भइरहेको छ यी दिनहरूमा। अनि नयाँ आत्माहरू आउने होइन, नयाँ विश्वासीहरू वृद्धि हुने कामहरू चाहिँ भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि दुष्ट चाहिँ खुसी छैन। अनि थाहा छैन किन हो पनि। अनि कतिजना मानिसहरू आज देखिनँ, तर परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको योजना हरेकको जीवनमा हुन्छ, यो कुरालाई म विश्वास गर्दछु। जतिजना यहाँ हुनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको योजना छ। आमेन। अनि आज मैले केही नयाँ अनुहारहरू पछाडि देख्दैछु। उहाँहरू यदि पहिलोपल्ट आउनुभएको हो भनेदेखि कृपा गरेर आफ्नो परिचय दिनको लागि म अनुरोध गर्न चाहन्छु।
मेरो नाम चाहिँ राज कुमार, घर चाहिँ सल्यान
हजुर,
काम
नाम भनिदिनुहोस् त एकचोटि।
टेकराज सुनार।
टेकराज, हजुर हुन्छ, बसिदिनुहोस्। परमेश्वरलाई साँच्चै धन्यवाद होस् आजको यो दिनको निम्ति। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ। त्योभन्दा अगाडि एउटा प्रश्न चाहिँ सोध्न मन परेको छ, मन लागेको छ। तपाईँहरूमध्ये कतिजनालाई आशिष पाएको मनपर्छ? हात उठाउनुहोस् त। ओके, सबैजनालाई आशिष पाएको मनपर्छ है। कतिजनालाई धनी हुनु मनपर्छ? हात उठाउनुहोस् त। सबैजनालाई धनी हुनु मनपर्छ, आशिष पाएको मनपर्छ है। तपाईँहरू कतिजनाले केही बनाउनु भएको छ अहिलेसम्म? डोको, नाम्लो, हँसिया है, अथवा कुनै पनि थोक? हजुर, तपाईँले केही कुराहरू बनाउनुहुन्छ भने त्यो कसको लागि बनाउनुहुन्छ है? हजुर, के को लागि बनाउनुहुन्छ? कसको लागि विचार गरेर बनाउनुहुन्छ होइन? अथवा भनौँ न, बनाउनुहुन्छ भने बेच्नुहुन्छ भने कसको लागि बेच्नुहुन्छ? बनाएर बेच्नुहुन्छ भने पनि कसको लागि बेच्नुहुन्छ? वास्तवमा भन्यो भने आफ्नै लागि सोचेर गर्नुहुन्छ नि, हो कि होइन? यदि त्यो बेचेर फाइदा नहुने भए सायद बनाउँथेन होला, होइन? बुझ्दै हुनुहुन्छ होइन? प्राय मानिसले जे पनि गर्छ आफ्नै लागि सोचेर गर्छ, बुझ्दै हुनुहुन्छ? आज संसारमा भएको हरेक मानिसले केही गर्छ भनेदेखि चाहिँ आफ्नै लागि सोचेर गर्छ, आफ्नो फाइदाको लागि गर्छ, हो कि होइन? त्यो कुराले चाहिँ मलाई फाइदा मिलोस् भनेर नै हामी गर्ने गर्छौँ, होइन र? हो नि। भनेदेखि आज संसार सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ भने उहाँको चाहिँ योजना हुन्छ कि हुँदैन ल भन्नुहोस्? हजुर, हुन्छ नि। उहाँको पनि त आफ्नो योजना छ होला नि तपाईँ र मेरो जीवनमा, छैन? पक्कै पनि छ है। एउटा बुवा आमाले सन्तान जन्माउँदाखेरि पनि एउटा इच्छा राख्छ, त्यो छोरा यस्तो होस्, त्यो छोरीले यस्तो गरिदियोस्, त्यो छोरा यस्तो भइदियोस्, हो कि होइन? यो एउटा मेरो छोराले चाहिँ मेरो बुवालाई मान गरोस्, मेरो छोरीले बुवा आमाको आदर गरोस्, नाक काट्ने काम नगरोस्, हो कि होइन? बुझ्दै हुनुहुन्छ? धेरै कुराको एउटा इच्छा राख्छ आफ्नो संसारको आमा बुबाले, हो कि होइन? त्योभन्दा बढ्ता इच्छा चाहिँ अझै माथि स्वर्गमा हुनुहुने पिताले गर्नुहुन्छ। आमेन। तपाईँ र मलाई सृष्टि गर्नुहुँदाखेरि नै परमेश्वरले तपाईँ र मेरो जीवनमा योजना राख्नुभएको छ, इच्छा राख्नुभएको छ।
अनि अस्ति नै पनि धेरै अगाडि मैले वचनमा बोलेको थिएँ, यदि हामी आशिष पाउन चाहन्छौँ भनेदेखि के गर्नुपर्छ भन्ने सन्दर्भमा है। त्यतिखेर एउटा विषयलाई मात्रै हामीले हेर्न पायौँ, अनि त्यो चाहिँ हो शनिबारको आराधना सेवा हामीले छुटाउनु हुँदैन। त्यो एउटा आज्ञा मध्येको एउटा महान आज्ञा पनि हो है, शनिबारको आराधना सेवा। किनभने सुरुदेखि नै संसारको हरेक मानिसले पालन गर्नै पर्ने दिन भनेको चाहिँ शनिबारको आराधना सेवा रहेछ होइन। विश्रामको दिन पालन नगर्नेलाई त ढुङ्गाले हानेर मारोस् भनेर बाइबलमा लेखिएको छ होइन। विश्रामको दिन पालन नगर्नेलाई चाहिँ के गरोस् रे? ढुङ्गाले हानेर मारोस्। किन त्यो दिन चाहिँ पवित्र दिन हो। परमेश्वरले पनि 6 दिनसम्ममा काम गर्नुभयो, सातौँ दिनमा विश्राम गर्नुभयो र त्यो दिनलाई चाहिँ आशिष दिनुभयो भनेर बाइबलमा लेखेको छ। अनि साँच्चै नै त्यो चाहिँ आशिषित दिन हो। अनि त्यो दिनमा इजरायलीहरूले सातौँ दिनमा मन्ना खोज्नु जाँदाखेरि पाएनन् तिनीहरूले, किनभने सातौँ दिनमा पाउने मन्ना चाहिँ उहाँले छैटौँ दिनसम्म दिइसक्नु भएको थियो। छैटौँ दिनमा चाहिँ उहाँले दोब्बर मन्ना दिनुभएको थियो। आमेन। त्यही भएर हामीलाई चाहिने सबै कुरा चाहिँ उहाँले 6 दिनसम्ममा दिनुहुन्छ र सातौँ दिन चाहिँ विश्रामको दिन हो। अनि त्यो दिन चाहिँ प्रभुलाई दिनपर्छ। अनि अर्को कुरा चाहिँ मैले भनेको थिएँ, अनि प्रभुबाट हामी केही पाउन चाहन्छौँ भनेदेखि चाहिँ प्रभुलाई पनि हामीले दिनपर्छ। आमेन। प्रभुबाट हामीले केही पाउन चाहन्छौँ भनेदेखि चाहिँ प्रभुलाई के गर्न सक्नुपर्छ? हामीले दिन सक्नुपर्छ। अनि केही कुराहरू म परमेश्वरको वचनबाट आज पढ्नेछु, अनि त्यसपछि आज प्रभुलाई दिने विषयमा केही कुराहरू म बताउनेछु। अनि धेरै मण्डलीहरूमा दिने विषयमा बोल्नको लागि चाहिँ अप्ठ्यारो मान्छन्। अनि कतिजना नयाँहरू हुनुहुन्छ, अझै कति नयाँहरू हुनुहुन्न, उहाँहरूले जुन आशिष आज पाउनेवाला छ त्यो चाहिँ गुमाउँदै हुनुहुन्छ। मैले त्यो विचार गरेको थिएँ, सबै नयाँहरूले पनि सुनोस् यो वचन चाहिँ भन्ने मैले विचार गरेको थिएँ। अनि तर आज चाहिँ उहाँहरूले यो वचन सुन्ने मौका चाहिँ गुमाउँदै हुनुहुन्छ है। मत्ती, माफ गर्नुहोस्, यहाँ चाहिँ मत्ती 6 भएको रहेछ, यो मत्ती 6 होइन, यो चाहिँ तिमोथी, पहिलो तिमोथी 6 अध्याय हुनुपर्ने हो। पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 पद है। पहिलो तिमोथी 6 अध्यायको 6 देखिबाट 10 पद। अनि यहाँनिर चाहिँ यसरी लेखिएको छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुन्छौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छामा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ भन्ने यहाँले भनेको छ है। यहाँ धेरै पीडाले उनीहरूको हृदय घोचेको छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। आमेन। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर भन्छ। आज तपाईँ र मेरो मनमा सन्तुष्ट छ भनेदेखि त्योभन्दा ठुलो कुरा के चाहियो र, होइन र? धेरै धन सम्पत्तिले मात्र सन्तुष्ट दिन्छ भन्नु चाहिँ गलत कुरा हो। धेरै धन सम्पत्तिले मात्रै मानिसलाई सन्तुष्ट दिन सकिँदैन। अनि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर भनेको छ। अनि किनभने हामीले न यो संसारमा केही ल्याएर आयौँ, न यहाँबाट केही लानेछौँ। लानु सक्छ तपाईँले यो संसारबाट? हजुर, केही पनि लानु सकिँदैन है। आउँदाखेरि पनि रित्तै आएको थियो। आमाको गर्भबाट आउँदाखेरि कसैले सुन चाँदी हिरा मोती केही लिएर आएन, तर जाँदाखेरि पनि केही लगेर जाँदैन है। आउँदा नि रित्तै आयो, जाँदा पनि हामी के गर्नेछौँ? हजुर, रित्तै नै जानेछौँ। त्यही भएर जे छ त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ। आमेन। हामीसँग जे छ त्यो प्रभुले दिनुभएको छ, त्यसमा सन्तुष्ट हुन सक्नुपर्छ। अनि यहाँनिर के भनेको छ भन्दा 9 पदमा चाहिँ, 8 पदमै हेरौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसमा सन्तुष्ट हुनेछौँ। आमेन।
प्रभुले पनि सिकाउनु भएको कुरा त्यही नै हो। तिमीहरू के खाउला के लाउला भनेर चिन्ता नगर, किनभने स्वर्गमा हुनुहुने पिताले सबै कुराहरू जान्नुहुन्छ। आकाशमा उड्ने चरालाई हेर, तिनीहरू न के गर्छन्, तिनीहरूले रोप्छ न छर्छ, होइन, तर पनि तिनीहरू बाँचिराखेका छन् नि, होइन र? अनि त्यसपछि त्यो लिली फुललाई हेर भनेर प्रभुले उदाहरण दिनुभएको छ। त्यो लिली फुल आज फुलेर भोलि ओइलाउने लिली फुल जो चाहिँ होइन यति सुन्दर देखिन्छ। अहिले हामीले लिली फुल त देख्नु कतिजनाले सायद देखेको पनि छैन होला। अनि तर हामी हेरौँ संसारमा फुल्ने फुलहरू होइन, लालुपाते फुल भयो होइन, गुलाबको फुल भयो, गुराँसको फुल भयो होइन, जुन पनि फुल तपाईँले हेर्नुहुन्छ नि, अनि त्यो फुल हेर्दा यति सुन्दर देखिन्छ। अनि आज फुलेर होइन भोलि ओइलाएर झर्ने त्यो फुललाई त्यति मजाले सिँगार्नुहुन्छ भने के मानिसलाई परमेश्वरले कुनै लुगाफाटाको अभावमा राख्नुहुन्छ र? राख्नुहुन्न। त्यही भएर तपाईँलाई खान र लाउन छ भने त्यसैमा सन्तुष्ट हुनुहोस् भनेर भनेको छ। तर धेरै धनी हुने इच्छा गर्नेहरू चाहिँ परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छामा डुब्छन्। आज तपाईँ र म चाहिँ धेरै धनी हुनलाई किन पर्यो ल भन्नुहोस् त, किन धनी हुन चाहनुहुन्छ? किन हजुर? होइन, धेरै धनी भएर के हुन्छ? बुझ्दै हुनुहुन्छ? हजुर,
सुखमय जीवन।
संसारको सुख सुविधा हासिल गर्न सक्नुहुन्छ, तर बाइबलले के भन्छ? तिमीले यो संसारमा संसारको सबै थोकहरू पायो, सारा संसारै हात पार्यो, संसारको मान्छेले गर्न मिल्ने सबै कुराहरू तपाईँले गर्नुभयो, उपभोग गर्नुभयो, तर लास्टमा तपाईँको प्राण चाहिँ गुमायो भने तपाईँलाई के फाइदा हुन्छ?
केही पनि नहीं।
लास्टमा तपाईँ चाहिँ नरकमा पर्नुभयो भने के फाइदा हुन्छ? धेरै धनी हुने इच्छा गर्नेहरू चाहिँ अर्थहीन र विभिन्न किसिमका परीक्षाको पासोमा फस्छन् भनेर भनेको छ। बुझ्दै हुनुहुन्छ? हामीलाई खाना लाउनको लागि हामीले मेहनत गर्नुपर्छ, प्रेज the lord. अनि प्रभुको सेवकाईको लागि हामीले मेहनत गर्नुपर्छ, त्यो पनि प्रेज the lord है। तर त्यत्तिकै होइन, संसारको सुख सुविधा उपभोग गर्नुको लागि होइन, संसारको मनोरञ्जन गर्नुको लागि, मस्ती गर्नुको लागि मात्रै धनी हुने इच्छा गर्छौँ भनेदेखि चाहिँ हामी अर्थहीन कुराको पछि लागिरहेका छौँ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि उसलाई के गर्छ? बर्बादी र सर्वनाशमा डुबाउँछ भनेर भनेको छ। अनि त्यसपछि किन भन्दाखेरि 10 पदमा भनेको छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। आज तपाईँले संसारमा जति पनि खराबीहरू देख्नुहुन्छ नि, त्यो सबै चाहिँ के को कारणले भन्दाखेरि रुपैयाँ पैसाको मोह गरेको कारणले गर्दाखेरि, लोभ गरेको कारणले गर्दाखेरि। मैले यो भन्नु खोजेको होइन, तपाईँ र मलाई रुपैयाँ पैसा चाहिँदैन भन्नु खोजेको होइन, बुझ्नुभयो? हामी संसारमा छौँ, हामीलाई रुपैयाँ पैसाको खाँचो पर्छ, संसारमा छौँ, त्यस कारणले गर्दाखेरि हामीलाई रुपैयाँ पैसाको आवश्यकता पर्छ। तर यसको मतलब यो होइन कि लोभ गर्नुपर्छ भनेको होइन, बुझ्दै हुनुहुन्छ? रुपैयाँ पैसा चाहिन्छ, त्यो हाम्रो आवश्यकता हो, तर त्यसको लालच चाहिँ गर्नु हुँदैन, लोभ गर्नु हुँदैन। जब हामी लालच गर्छौँ भनेदेखि चाहिँ अनि साँच्चै नै हामी पापमा फस्छौँ। आज रुपैयाँ पैसाको लोभ र लालचमा फसेको कारणले गर्दाखेरि के भइरहेछ भनेको छ यहाँनिर चाहिँ, कति मानिसहरू चाहिँ विश्वासबाट कुमार्गतिर लागेका छन्। कुमार्ग भनेको नराम्रो मार्ग, गलत बाटोतिर लागेका छन्। आज कतिपय विश्वासी जनहरू है, प्रभुका छोराछोरीहरू चाहिँ गलत बाटोमा लागेको छ। किन भन्दा रुपैयाँ पैसाको कारणले गर्दाखेरि, रुपैयाँ पैसाको लोभ गरेर धेरै छिटो धनी हुन्छु भनेर कोही कोही चाहिँ स्मग्लिङ गर्न थालेका छन्, होइन, विभिन्न किसिमका तस्करीहरू गर्न थालेका छन् अनि विभिन्न किसिमका कुलतमा लागेका छन्। कतिपय छोरी मान्छेहरू चाहिँ रुपैयाँ पैसाको लालचको कारणले गर्दाखेरि देह व्यापारमा लागेका छन् है, गलत मार्गतिर लागेका छन्, परमेश्वरलाई बिर्सेका छन्। र अन्तमा ती सबै कुराहरूले गर्दाखेरि के हुन्छ त्यो मानिसहरू, त्यहाँनिर लेखेको छ, धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ, तर तिनीहरूलाई खुसी हुँदैन। हुन्छ? गलत काम गरेर पैसा कमाउँदाखेरि मान्छेलाई खुसी हुन्छ? यदि साँच्चै प्रभुको वचन बुझेको मान्छे भने कहिले पनि खुसी हुन सक्दैन त्यस्तो मान्छे, हो कि होइन? गलत तरिकाले पैसा कमाउँछ भनेदेखि चाहिँ त्यहाँ खुसी हुँदैन, त्यहाँ आनन्द हुँदैन।
त्यो आनन्द चाहिँ क्षणिक मात्र हुन्छ। त्यसै गरेर मत्ती 6 अध्यायको 19 र 20मा, 20-21मा पनि यो कुरा लेखेको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर परेर ती चोर्दछन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन। बुझ्नुहुन्छ? त्यही भएर परमेश्वरको वचनले भन्छ, संसारमा तिमीहरूको धन सम्पत्ति नथुपार, त्यहाँ चाहिँ चोरले चोर्छ, किराले पनि खान्छ, खियाले पनि नष्ट गर्छ। अनि त्यो नष्ट भएर जाने धनहरू चाहिँ नथुपार, तर स्वर्गमा तिमीहरूको निम्ति धन सम्पत्ति थुपार। आमेन। किनभने जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। अनि त्यो वचनलाई अलिकति संशोधन गरेर भन्दाखेरि चाहिँ अझ के हुन्छ भन्दाखेरि, जहाँ तिम्रो मन हुन्छ त्यहाँ तिम्रो सबै धन हुन्छ अरे कि, बुझ्दै हुनुहुन्छ नि? त्यही भएर स्वर्गको कुराहरूमा मन लगाऊ। यदि स्वर्गको कुरामा मन लगाउँछौँ भने त्यहाँ हाम्रो धन हुन्छ। आमेन। अनि त्यहाँ हाम्रो धन हुन्छ भने त्यहीँ हाम्रो मन हुन्छ। आमेन। मन र धन चाहिँ सँगसँगै जान्छ है। एउटा गीत निकालेको थियो, मन बिनाको धन ठुलो कि धन बिनाको मन है। बुझ्दै हुनुहुन्छ हजुर? त्यो दुइटाको तालमेल मिलेन भने केही पनि ठिक होइन त्यो है। बुझ्दै हुनुहुन्छ? धन पनि चाहिन्छ, मन पनि चाहिन्छ। धन त तपाईँसँग छ नि, तर प्रभुलाई दिने मन छैन भने के फाइदा त्यो है। बुझ्दै हुनुहुन्छ? धन र मन दुइटै मिल्यो भने मात्रै त्यहाँनिर असल कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो धन आज कहाँ छ? बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो मन आज कहाँ छ? यो कुरालाई विचार गर्दै गरौँ। र अनि आज हामी चाहिँ चार किसिमका बाइबलीय भेटीको विषयमा हेर्नेछौँ है। चार किसिमका बाइबलीय भेटी। अघिसम्मको चाहिँ इन्ट्रोडक्सन मात्रै, अब चाहिँ वचन सुरु हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि आजको यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु, अनि आज जुन किसिमको वचनहरू हामी हेर्न गइरहेका छौँ त्यसमा तपाईँको प्रभु अगुवाई हामीलाई दिनुहोस् र हामीले बोलेका कुराहरूले तपाईँको महिमा हुन सकेको होस्। प्रभुज्यू, आज म प्रभु तपाईँको वचन बोल्दाखेरि तपाईँको आत्माको पुरा अभिषेक मलाई दिनुहोस् ताकि प्रभु हामी सबैजना आशिषित हुन सकौँ। प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। चार किसिमको बाइबलीय भेटी। अनि सबैभन्दा पहिला चाहिँ दशांश है। दशांश। दशांश भनेको चाहिँ 10 भागको एक भाग हो। अनि बाइबलमा यो कुरा चाहिँ एकदमै पुरानो करारमा हेऱ्यो भने एकदमै कडा किसिमको विधि थियो है। अनि व्यवस्था 14:22 देखिबाट 25 सम्म यसरी लेखेको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ त्यहीँ आफ्नो अन्न, दाखमद्य अनि तेलको दशांश र आफ्नो गाईबस्तु र भेडा बाख्राको पहिला जन्मेको बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नुभएको आफ्नो नाउँको वासस्थान साह्रै टाढो छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु। आमेन। बुझ्दै हुनुहुन्छ नि? हरेक कुराको दशांश दिनु भन्ने चाहिँ परमेश्वरको आज्ञा थियो। त्यतिखेर अब गाई बस्तु पाल्थे अनि अनाजहरू उब्जाउँथे, अनि त्यो अनाजको पनि दशौं भाग चाहिँ प्रभुलाई दिनु पर्थ्यो, गाई बस्तुको पनि दशौं भाग होइन, अनि हरेक कुराको दशौं भाग। अनि त्यसपछि पहिला जन्मेको जेठो पशु होइन, अगौटे फल पनि भन्छ त्यसलाई, अनि त्यो चाहिँ लिएर परमप्रभुको भवनमा वासस्थानमा जानु भनेको अहिलेको अर्थमा भन्यो भने मण्डलीमा आउनु। यदि मण्डली टाढो छ, अब गोरु डोराएर लानु गाह्रो भयो होइन, बुझ्दै हुनुहुन्छ नि, अनि गाईबस्तु लगेर जानुभयो, अनि 5 मुरी धान बोकेर जानु गाह्रो भयो भने बरु त्यो धान बेच्नु, अनि बेचेर आएको पैसा चाहिँ दशांशको रूपमा के गर्नु, दिनु भनेर यहाँनिर भनिएको छ। बुझ्नुभयो नि है।
अनि कतिचोटि बाइबलको शिक्षा नपाएको कारणले गर्दाखेरि नै हामीले दिन जानेको हुँदैन रहेछ क्या प्रभुलाई। अनि प्रभुलाई दिनुपर्ने कुरा हामी दिँदैनौँ भनेदेखि प्रभुबाट आशिष पनि हामीले पाउँदैनौँ। अनि लेवीको पुस्तक 27 अध्यायको 30 देखिबाट 33 सम्म हेऱ्यो भने यसरी लेखिएको छ, रुखहरूका फल वा जमिनका बिउ होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो। आमेन। बुझ्नु हुनुहुन्छ? सबै कुरा चाहिँ कसको हो रे? परमप्रभुकै हो। दशम अंश भनेको चाहिँ कसको भाग हो? त्यो प्रभुको भाग हो। अनि ती परमप्रभुको निम्ति पवित्र हुन्। अनि त्यो दशांश चाहिँ पवित्र हुन्छ। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले दियोस्। बुझ्नुभयो नि? जस्तो दशांश चाहिँ 5 मुरी धान भयो होइन, अनि अथवा 10 मुरी धान तपाईँको फल्यो, अनि 1 मुरी धान चाहिँ प्रभुको निम्ति हो। तर प्रभुको निम्ति अलग गरेको त्यो 1 मुरी धान चाहिँ होइन, अब त्यो 1 मुरी धान पनि आफै नै खान्छु, किनेरै खान्छु, बरु पैसा चाहिँ बुझाउँछु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ त्यसमा अझै के गर्नु अरे? हजुर, पाँचौँ भाग थपेर दिनु। बुझ्नुभयो नि? पाँचौँ भाग भनेको अब दशांश भनेको चाहिँ 10 भागको कति हो? एक भाग हो। अनि त्यो एक भागको नि आधी चाहिँ पाँचौँ भाग हुन्छ है। त्यो पाँचौँ भाग चाहिँ थपेर दिनु। बुझ्नुभयो नि? भनेपछि तपाईँले चाहिँ अझै त्यो पाँचौँ भागलाई पर्ने मूल्य बराबर एक मुरी दिनु थियो भने अब तपाईँले एक मुरी आधाको पैसा चाहिँ दिनुपर्छ, फेरि फिर्ता लिने भनेदेखि चाहिँ। बुझ्नुभयो? गोरु साह्रै राम्रो बहर ब्यायो होइन गाईले, अनि त्यो बहर चाहिँ प्रभुको निम्ति दिनु थियो, होइन यो बहर साह्रै गतिलो छ, जोत्नुलाई काम लाग्छ, अनि त्यही भएर म आफै राख्छु, बरु यसको लागि म पैसा चढाउँछु भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो गोरुलाई पर्ने मूल्यभन्दा पनि अझै कति थप्नु पर्यो? हजुर, आधा पैसा बेसी थप्नु पर्यो। गोरुलाई चाहिँ तपाईँको 10,000 पर्थ्यो भने अब तपाईँले बुझाउँदाखेरि चाहिँ 15,000 बुझाउनु पर्यो। बुझ्नुहुन्छ नि? हजुर, बुझ्नुभयो? त्यो चाहिँ आफै उपभोग गर्छु भनेर तपाईँले ठान्नु भएर त्यसको बदलामा म पैसा बुझाउँछु, पैसाले निखान्छु भन्छ भनेदेखि चाहिँ त्यसरी निखान्नु पर्यो। यदि मण्डलीमा कसैले गोरु ल्याएर आएको छ भने त्यो गोरुलाई किन्न चाहन्छ भने अर्को व्यक्तिले किनेर युज गर्न चाहन्छ भने अर्को व्यक्तिले पनि गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो। त्यो गोरुको नाम मूल्य चाहिँ कति 10,000 तोकेको छ भने उसले चाहिँ 15,000 बुझाएर आफ्नो घरमा लैजान पाउँछ। त्यस्तो किसिमको कुरा चाहिँ यहाँनिर लेखिएको छ है। अनि यहाँनिर 32 लेखिएको छ, गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा होस्, अनि दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछन्। अनि असल वा कमसल पशु त्यसले नछुट्याओस् र नसाटोस्। साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनेछ र मोल तिरेर तिनीहरूको छुटकारा हुन सक्ने छैन भनेर भनेको छ है। यसरी चाहिँ दशांश दिने कुरा चाहिँ व्यवस्थामै लेखिएको छ है। हुन्छ। अनि त्यसै गरेर साँच्चै नै दशांश चाहिँ परमप्रभुले त्यहाँनिर छुट्याउनको लागि परमेश्वरले आज्ञा दिनुभएको छ। र अनि मलाकीको पुस्तक 3 अध्यायको 8 देखि 10 पदसम्म हेऱ्यो भने त्यहाँ झन् कडा चेतावनीको कुरा छ दशांशको बारेमा। त्यहाँनिर भनिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिराखेको छ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूको अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बिरामी बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। हेर्नुहोस् त, तपाईँ र मलाई आशिष दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आशिषको सम्पूर्ण स्रोत परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा त्यो परमेश्वरले भन्नुभएको छ, जाँचेर हेर। यदि साँच्चै नै हामी त्यो परमेश्वरलाई दिने दशांश दिँदैनौँ भनेदेखि त्यो चाहिँ लुटेको हुँदो रहेछ। कसरी लुटेको हुन्छ त? है, यहाँनिर भन्दैछ कसरी लुट्यौँ र? है, तिमीहरूले दशांशको भेटीमा मलाई लुटिरहेछ भनेर परमेश्वर भन्नुहुन्छ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरूले मलाई लुटिराखेको छ। अझै पास्टर रोबर्ट कार्तकज्यूले यसो भन्नुहुन्थ्यो अरे, परमप्रभुलाई दशांश नदिनेहरू चोरहरू हो भनेर भन्नुहुन्थ्यो। उहाँले चाहिँ चोरहरू हो, डाँकाहरू हो, तिनीहरूलाई त परमेश्वरको भवनमा बस्ने अधिकार पनि छैन भनेर उहाँले सिधै भन्नुभयो अरे। बुझ्दै हुनुहुन्छ नि? किन त्यस्तो भन्नुभएको रहेछ त भन्दाखेरि, मानिलिनुहोस् मैले एउटा भनौँ न बिस्कुट बनाउने एउटा मेसिन बनाएँ। कसले बनाएँ? मैले बनाएँ। अनि त्यो मेसिनलाई चाहिने सबै कच्चा पदार्थ पनि मैले हालेँ। अनि त्यो बिस्कुटले के गर्छ? त्यो बिस्कुट बनाउने मेसिनले के गर्छ? हजुर, बिस्कुट निकाल्छ नि, होइन? बिस्कुट निकाल्छ। अनि त्यो मेसिनले बनाएको बिस्कुटमाथि कसको अधिकार हुन्छ? कसको अधिकार हुन्छ भन्नुहोस् त? हजुर, मेरो अधिकार हुन्छ नि, मालिकको अधिकार हुन्छ नि। इभन त्यो बिस्कुट बनाउने मेसिनमाथि कसको अधिकार हुन्छ? मेरो अधिकार हुन्छ नि। कति प्रतिशत अधिकार हुन्छ ल भन्नुहोस् त? हजुर, कति प्रतिशत अधिकार हुन्छ? 100% अधिकार हुन्छ, हो कि होइन? त्यो मेसिनले तैँले यो बिस्कुट बेच्नु पाइँदैन भन्नु मिल्छ? मिल्दैन, होइन? मेरो खुसी हो, त्यो बिस्कुट चाहे बेचौँ, चाहे आफै खाउँ, चाहे कुकुरलाई दिउँ, होइन? त्यो के हुन्छ? मेरो खुसी हुन्छ नि, होइन र? के होइन? है, किनभने मेरो 100% अधिकार छ त्यसमा। अब यही कुरालाई ठिक्कै यसरी राखौँ, होइन? मेसिनको ठाउँमा चाहिँ मलाई राखौँ, अब मेरो ठाउँमा चाहिँ परमेश्वरलाई राखौँ, होइन? बुझ्नुहुन्छ नि? मलाई बनाउनु हुने को हुनुहुन्छ? हजुर, परमेश्वर हुनुहुन्छ, है, हो कि होइन? मलाई चाहिने सबै कुरा कसबाट आउँछ? हजुर, परमेश्वरबाट आउँछ। इभन मैले फेर्ने सास पनि परमेश्वरबाट आउँदछ। अनि सबै कुरा चाहिँ परमेश्वरले दिनुभएको छ भने मैले कमाएको कमाइमा चाहिँ परमेश्वरको कति प्रतिशत अधिकार लाग्छ ल भन्नुहोस् त? 100% अधिकार लाग्छ। सबै प्रभुकै हो, प्रभुले दिनुभएको। यदि प्रभुले नदिनुभएको भएदेखि मैले पाउने थिएन। 100% उहाँलाई दिनुपर्ने हो, 100% हो कि होइन? अझ अध्या दिने मान्छेले पनि आधा भाग मलाई चाहिन्छ भन्छ, हो कि होइन? बारी कमाउन दिँदाखेरि पनि आधा भाग त मलाई नै चाहिन्छ भन्छ। तर प्रभुको सबै हो, तैपनि सबै ल्याऊ भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? सिर्फ 10% चाहिँ मेरो घरमा ल्याऊ। प्रभुलाई पैसा चाहेको कारणले गर्दाखेरि होइन, स्वर्गमा उहाँलाई पैसाको खाँचो छैन। स्वर्गमा त सुनको सडक छ। अहिले सुन कति महँगो छ, हो कि होइन? त्यो सुन ल्याएर बेच्ने भने काफी हुन्छ होइन? सुनको त सडक छ, हिरा मोती सबै तोकले सुसज्जित छ। त्यो ठाउँमा पैसाको आवश्यकता छैन, त्यो ठाउँमा पैसा चल्दा पनि चल्दैन। तर आज यो संसारमा चाहिँ परमेश्वरको राज्य वृद्धि हुनुको लागि चाहिँ पैसाको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि प्रभुले भन्छ, मेरो घरमा भोजन होस्, त्यसको लागि तिमीहरूले के गर, रुपैयाँ पैसा लिएर दशांशमा चाहिँ नठगिकन लिएर आऊ भनेर प्रभु भन्नुहुन्छ। तर 10% प्रभुलाई बुझाउनु पर्ने, त्यो पनि नदिकन सर्लक्कै खान्छ भनेदेखि अनि चोर हो क्या होइन त? खतरा डाका हो नि, हाकाहाकी खाइदिन्छ नि, होइन? त्यही भएर दशांश नदिनु भने चाहिँ परमेश्वरलाई लुट्नु रहेछ। अनि परमेश्वरलाई लुट्ने मान्छेले कसरी आशिष पाउँछ? जुन परमेश्वरले आशिष दिनुपर्ने हो, होइन, त्यही परमेश्वरलाई लुट्छ भनेदेखि कहाँबाट आशिष पाउने त, होइन? त्यस कारणले गर्दाखेरि प्रभुलाई दिएर हेर, यसमा पनि जाँचेर हेर भन्नुभएको छ कि दिएर त हेर, स्वर्गको ढोकाहरू उगारेर तिमीहरूको घरमा प्रशस्त नअटाउने गरेर आशिष वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। साँच्चै नै हामी आशिष पाउन चाहन्छौँ भनेदेखि चाहिँ प्रभुलाई दिने पर्ने कुरामा चाहिँ एकदम इमान्दार भएर नठगिकन दिन जान्छौँ भनेदेखि प्रभुले पनि हामीलाई त्यही अनुसार चाहिँ हामीलाई दिनुहुन्छ। आमेन।
त्यही भएर भनेको छ, दिनुहुने त प्रभु हुनुहुन्छ नि। अनि त्यस्तो प्रकारले दिन्छौँ भनेदेखि चाहिँ प्रभुले 11 पदमा भनेको छ, म तिमीहरूको अन्नबाली सुवा पार्ने रोगहरू निको पारिदिन्छु। आमेन। बुझ्दै हुनुहुन्छ नि? आज प्रभुलाई कतिजनाले दशांश पनि नदी नदी पोको पारेर लुकाएर विभिन्न किसिमले राख्छ, अनि राखेर राखेर जम्मा त गर्छ नि, तर के हुन्छ? कोही रोगमा हुन्छ, कोही परिवारको कुनै सदस्य बिरामी हुन्छ, अनि त्यसपछि हस्पिटलमा लगेर बुझाउँदै ठिक्क हुन्छ, हो कि होइन? बुझाउँदै ठिक्क हुन्छ कि कसैले ऋण मागेर लैजान्छ, ब्याज दिन्छु भनेर ब्याज त परै जाओ, साउँ पनि हराउँछ त्यहाँदेखिबाट, हो कि होइन? लोभ गरेर प्रभुलाई नदिकन राख्दाखेरि चाहिँ त्यस्ता खालको समस्याहरू हुन्छ। तर प्रभुलाई हामी दिन्छौँ भनेदेखि चाहिँ प्रभुले त्यो सबै समस्याहरू हटाइदिन्छु भनेर भन्नुभएको छ। आमेन।
आमेन।
अनि त्यहाँनिर त्यो खेतीबारीमा पनि भएका दाखबारीका बोटहरूबाट फलहरू पनि झर्ने छैन भनेको छ। आमेन। तपाईँ र मैले गरेको हरेक कमाइहरू चाहिँ त्यहाँनिर सुरक्षित हुन्छ। आमेन।
आमेन।
यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ के रहेछ भने प्रभुलाई दिने दशांशमा हामी इमान्दार हुन सिक्नुपर्छ। आमेन। इमान्दार हुन सिक्नुपर्छ दशांशमा। अनि अर्को दोस्रो नम्बरको भेटी, दोस्रो नम्बरको कुरा चाहिँ छ स्वेच्छा भेटी है। दोस्रो नम्बरको चाहिँ स्वेच्छा बाइबल अनुसार। अनि हामी प्रस्थान 35:4-9 यसरी लेखेको छ, मोशाले इस्राएलीहरूको सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो है, आफ्नो बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ, राजी खुसीसँग दिन चाहनेले परमप्रभुको भेटीमा रुपैयाँ के अरे भेटीको रूपमा यी कुराहरू ल्याओस्, सुन, चाँदी र काँसा, अनि त्यसपछि निला, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राका भुत्ला, अनि रातो रातो रङले रङ्गाएका भेडाका छाला, सिलका छाला र बबुल काठ, अनि प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति सुगन्धित धूपको निम्ति मसला, एपोत र छातीपातामा जड्नको निम्ति अनिक्स र अरू मणिहरू है। यहाँनिर यस्तो प्रकारले लेखिएको छ है। अब यो चाहिँ किन यो सबै कुराहरू डिटेलमा लेखिएको त भन्दाखेरि त्यो बेलामा चाहिँ पवित्र वासस्थान बनाउनु पर्ने भएको थियो, मण्डली बनाउनु पर्ने भएको थियो। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ के भन्ने थियो, मण्डली बनाउनु पर्ने थियो है। अनि त्यो पवित्र वासस्थान बनाउनको लागि प्रयोग हुने सामग्रीहरू यिनीहरू चाहिँ, अनि त्यस कारणले गर्दाखेरि सुन, चाँदी त्यो सबै कुराहरू चाहिँ पवित्र वासस्थान बनाउनको लागि प्रयोग हुने चिजबिजहरू हो। अनि आजको मण्डलीमा पनि त्यही ल्याउनुपर्छ, अथवा त्यो भुत्ला लिएर आउनुपर्छ, अनि त्यसपछि त्यो के अरे रातो धागो निलो धागो लिएर आउनुपर्छ भन्नु खोजेको होइन। यसको मतलब चाहिँ मण्डलीमा जे आवश्यकता छ त्यो चाहिँ राजी खुसीले दिनपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ नि? मण्डलीमा आवश्यक परेका चिजबिजहरू चाहिँ मण्डली निर्माणको लागि चाहिने सामग्रीहरू चाहिँ राजी खुसीसहित दिन सक्नुहुन्छ है। त्यसमा रुपैयाँ, पैसा, धन सम्पत्ति सबै कुराहरू हुन आउँछ।